प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। असंवैधानिक सरकार राजीनामा दे, असंवैधानिक सरकार राजीनामा दे, असंवैधानिक सरकार राजीनामा दे। हत्या हिंसा आतंक बन्द गर, हत्या हिंसा आतंक बन्द गर, हत्या हिंसा आतंक बन्द गर। 23 र 24 आपराधिक घटनाको छानबिन गर।
सम्पूर्ण कार्यकर्ता शुभेच्छुकहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आज देशभरि सम्पूर्ण 753 स्थानीय तहमा यही 25 गते हुने कार्यक्रमलाई सम्बोधन गर्न आजका वक्ता हामीले पाएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सचिवालय सदस्य कमरेड हुकुम बस्नेत।
अमन चयन कायम गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। 23 र 24 गतेको घटनामा संलग्नलाई कारवाही गर। 23 र 24 गते घटनामा संलग्नलाई कारवाही गर। आतंक तोडफोड गर्नेलाई कारवाही गर। आतंक तोडफोड गर्नेलाई कारवाही गर। अन्त्य गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। अराजकहरूलाई कारवाही गर। आतंक तोडफोड गर्नेलाई कारवाही।
नेकपा आगजनी र लुटपाट कारबाही गर।
वर्तमान र भविष्यसम्मको नेकपा एमाले लिएको विचारधारा।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आगजनी र लुटपाट जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
शीतल दिवस चलाउनेहरू र प्रहरीहरूलाई कुटी कुटी हत्या गर्नेहरू, नेताका घर तोडफोड गर्नेहरू, व्यापारी प्रतिष्ठानहरू तोडफोड आगजनी गर्नेहरूका विरुद्धमा र लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाका लागि नेकपा एमाले संसद पुनर्स्थापनाको माग राखेर देशव्यापी रूपमा जनताको बीचमा गइरहेको छ र जनताको मनोबलहरू बढाइरहेको छ, प्रशासनको मनोबल बढाइरहेको छ, सुरक्षा निकायको मनोबल बढाइरहेको छ र जनताको प्रतिरोधी क्षमताको विकास गरिरहेको छ र नेपाली जनतालाई आह्वान गरिरहेको छ। हामीले लडेर धेरै शहीदहरूको बलिदानबाट प्राप्त भएको लोकतन्त्रको हत्या हुन खोज्दैछ, संविधानको हत्या हुन खोज्दैछ। त्यसकारणले नेपाली जनताहरू संविधानको रक्षाका लागि सबै एकजुट हुने बेला भएको छ। यो आन्दोलन षड्यन्त्र भयो, हामीले देखिरहेका छौँ। त्यो षड्यन्त्र के का लागि भएको थियो? लोकतन्त्रको हत्या गर्नका लागि भएको थियो, संविधानको हत्या गर्नका लागि भएको थियो। त्यसकारणले सबै नेपाली जनताहरू एकजुट भएर संविधानको पक्षमा र जसले अपराध गरे ती अपराधीहरूलाई कारवाही गर्नका लागि, माग गर्नका लागि हामी सडकमा उत्रेका छौँ।